यो खुसी भन्ने चिज भनेको विभिन्न मान्छेहरूको परिप्रेक्ष्यमा विभिन्न समय र विभिन्न परिस्थितिमा चाहिँ फरक फरक हुनसक्छ। एक किसिमले खुसी भनेको एउटा मनभित्रबाट उजागर हुने, मनबाट आउने एउटा प्रसन्नता, एउटा तपाईँको राम्रो चिजहरूको बारेमा सोचाइ आफ्नो बारेमा, अथवा एक किसिमको प्रसन्नता भन्न सकिन्छ, यसलाई हर्ष उल्लास भन्न सकिन्छ। जुन मन चाहिँ प्रफुल्लित हुन्छ त्यो अवस्थालाई चाहिँ हामीले खुसी भएको भनेर बुझ्न सकिन्छ। अब यसको परिभाषा चाहिँ एकदम बृहत छ। तपाईँको समाज अनुसार, तपाईँको स्त्री र पुरुषको मनोविज्ञान अनुसार, यो एउटा बालकको मनोविज्ञान अनुसार, एउटा वृद्ध वृद्धाको र एउटा तपाईँ अर्धवयस अथवा युवाको उमेर अनुसार पनि फरक पर्छ। अब यो तपाईँको विश्वको विभिन्न समुदाय धरातलहरूमा पनि यसको फरक फरक परिभाषा हुनसक्छ। एक व्यक्ति जे कुराले खुसी हुनुहुन्छ अथवा उहाँको यो आत्माबाट जुन प्रसन्नता यो व्यक्त हुन्छ, त्यो कुरा अर्को व्यक्तिको लागि फरक हुनसक्छ। मानौँ कसैले चाहिँ कुनै अब खेल खेलिराख्नु भएछ, फुटबल भयो, अन्य खेलहरू भयो, यसमा त्यहाँ दुईवटा टिम हुन्छ। एउटा टिमले जित गर्यो भने उसको लागि त्यो खुसीको कुरा हो, तर अर्को टिमले चाहिँ हार्यो भने, त्यही खेल हार्यो भने उसको लागि चाहिँ खुसीको कुरो भएन। त्यसैले एउटै परिप्रेक्ष्य, एउटै समयकालमा पनि दुई समूह बिचमा पनि तपाईँको खुसीको लहर चाहिँ फरक फरक हुनसक्छ, हैन। प्रायः जसो खुसी भनेको एक किसिमको भावना, यो कस्तो हो भन्दाखेरि मान्छेको अब समय अनुसार नै यो परिवर्तन हुन्छ, यो क्षणिक पनि हुनसक्छ र कुनै कुनै अब खुसी जुन हुन्छ मनभित्रबाट आउने, मन प्रफुल्लित हुने, प्रसन्न हुने, यो चाहिँ एउटा चरणमा पुगिसकेपछि मान्छेको अवस्था अथवा मान्छेको उमेर एउटा चरणमा पुगिसकेपछि त्यो खुसी भनेको बेग्लै कुरा हुन्छ। जस्तो कि अब मानौँ मैले केही कुरा प्राप्त गर्नु छ र त्यो चिज चाहिँ मैले प्राप्त गरेँ भने त्यो प्राप्त गरिसकेपछि त्यो खुसी भनेको क्षणिक हुनसक्छ, तर पछि गएर चाहिँ मेरो खुसी चाहिँ अलिक कम हुनसक्छ त्यसमा, हैन। त्यो प्रसन्नता चाहिँ अलि मन प्रफुल्ल हुने त्यो अलिक कम भएर जान सक्छ। मानव कोही अब वृद्ध वृद्धा हुनुहुन्छ, उहाँको अब छोरा अथवा छोरीले चाहिँ कुनै राम्रो काम गर्नुभयो, उहाँले आफ्नो जीवन सम्हाल्नुभयो छोराछोरीले भने त्यो खुसी जुन हुन्छ त्यो चाहिँ लामो समयसम्म रहन्छ। उहाँहरू एक किसिमले ढुक्क हुनुभयो नि त, मेरो छोराछोरीले चाहिँ आफ्नो जीवन सम्हाल्यो, राम्रो प्रगति गर्यो भन्दाखेरि त्यो खुसी, त्यो मनको भावना चाहिँ लामो समयसम्म हुनसक्छ। आमा बुवाले चाहिँ सन्तानबाट यदि कुनै कुरा खुसी पाउनुहुन्छ, सन्तानले राम्रो काम गर्छ भने त्यो खुसी भनेको दीर्घकालीन हुनसक्छ। र अब यो दैनिक जीवनमा हामीले जुन स्ट्रगल गरिरहेको हुन्छौँ, हामीले जुन कुराको लागि दौडधुप गरिरहेको हुन्छौँ, घाँस बाँस कपास, होइन, यो भनेको क्षणिक रूपमा आउँछ, क्षणिक रूपमा जान्छ। जस्तो कि हाम्रो हातमा आउने जुन पैसा हुन्छ, रकम हुन्छ, त्यो पाउँदाखेरि चाहिँ एकछिन खुसी हुने हो, फेरि त्यो खर्च हुँदाखेरि फेरि हामी दुखी हुने हो, होइन? अथवा त्यो प्रसन्नता नहुन सक्छ। हातमा भएको पैसा तपाईँको गयो भने त तपाईँ खुसी हुनुहुन्न, तर जुन दिन तपाईँको हातमा, जुन बेला तपाईँको हातमा मनज्ञ सम्पत्ति आउँछ, पैसा आउँछ अथवा तपाईँको उपलब्धि हुन्छ, त्यति बेला त्यो खुसी हुन्छ तपाईँको। कतिपय खुसीहरू चाहिँ क्षणिक हुन्छ, कतिपय खुसीहरू चाहिँ दीर्घकालीन हुन्छ। मानसिक रूपमा हामीले यसो व्याख्या गर्दाखेरि कुनै पनि चिज परापूर्व हुँदैन, आफैमा चाहिँ यसको सीमा हुन्छ हरेक कुराको, र सबै कुराको चाहिँ सन्तुलन राख्नुपर्छ। जस्तो कि एकदम सुख पाउँदामा एकदम हर्षोल्लास हुने, एकदम तपाईँको बाहिर निस्किएर हो हल्ला गर्ने, होइन, अनि सबैलाई देखाउँदै हिँड्ने, त्यो पनि गर्नु हुँदैन। र आफू दुखी छ भने त्यो एकदम दुखी छु भनेर पनि देखाउनु हुँदैन। सुख र दुःख भनेको त जीवनको पाता हो, एउटा आउँछ यो अर्को आउँछ, फेरि एउटा आउँछ अर्को आउँछ। जस्तो रात र दिन हुन्छ, तपाईँको रात बितेपछि दिन आउँछ नि त, दिन फेरिसकेपछि फेरि रात आउँछ। त्यो सुख दुःख भनेको यो दुइटै चरण हो। यसले हाम्रो जीवनलाई चाहिँ सन्तुलनमा लग्नको लागि चाहिँ मद्दत गर्छ। त्यसैले कुनै पनि चिजलाई चाहिँ हामीले यही हो, यही अब सम्पूर्ण चिज हो, यो मैले ब्रह्माण्ड नै हो भनेर चाहिँ भन्न चाहिँ यो मिल्दैन। त्यसरी भयो भने त हामी एकलकाटे हुन्छौँ भनेर हाम्रो मस्तिष्क त्यसमा मात्र रुमिराख्छ, होइन? कतिपय हुन्छ कि समाजमा कि कोही मान्छेले दुःख पायो भन्दाखेरि त्यो दुःख त छ, तर तपाईँले त्यो दुःखलाई चाहिँ कसरी ओभरकम गर्ने, त्यसलाई कसरी ट्याकल गर्ने, आफूलाई कसरी म्यानेज गर्ने, हैन, आफ्नो व्यक्तित्व, आफ्नो जीवनशैलीलाई तपाईँले कसरी त्यसलाई सन्तुलित राख्नुहुन्छ त्यसमाथि पनि निर्भर गर्छ। यस्तो भन्नाले विभिन्न परिप्रेक्ष्यमा हेर्दाखेरि हामी किन खुसी छौँ भन्दा हाम्रो वरपरको संसार चाहिँ रमाइलो भयो भने, एउटा सन्तुलनमा भयो भने हैन, हामी खुसी हुन्छौँ। जस्तो कि तपाईँ कुनै ठाउँमा बस्न गइराख्नु भएछ, त्यहाँ वरपर तपाईँको छिमेकहरू पनि राम्रो हुनुहुन्छ, सहयोगी हुनुहुन्छ हैन, उहाँहरूले आफ्नो कुनै पर्व मनाउनुहुन्छ, तिहार मनाउनुहुन्छ, त्यति बेला तपाईँलाई चाहिँ इन्भाइट गर्नुहुन्छ, मिठो कुरा खानेकुरा सेयर गर्नुहुन्छ, त्यति बेला तपाईँ पनि खुसी हुनुहुन्छ नि। तपाईँलाई छिमेकीले सम्झियो, तपाईँको साथीले सम्झियो हैन, कुनै अब उद्घाटन गर्न थाल्यो अथवा कुनै काम सुरु गर्न थाल्यो भने तपाईँलाई चाहिँ केही मिठाईहरू ल्याएर दिने, कुनै उपहारहरू दिने भयो भने त्यो त सेयरिङ भयो नि त। सेयरिङबाट तपाईँलाई ह्याप्पिनेस भयो नि एक किसिमले हैन। तर मानौ तपाईँ यो सोच्नुहुन्छ कि म एक्लै मात्र खुसी हुन्छु, म चाहिँ आफू मात्र रमाइलो गर्छु, अरूलाई म मतलब गर्दिनँ भन्दाखेरि तपाईँ एकछिनको लागि तपाईँ खुसी हुन सक्नुहुन्छ। जस्तो कि कोही पनि नभएको एउटा टापुमा तपाईँ गएर बस्नुभयो भने तपाईँ एक्लै त्यहाँ अब मेडिटेसन गरेर त्यहाँ रुखमा उम्रेको फलफुलहरू लिएर खाएर तपाईँ बस्न सक्नुहुन्छ। तर त्यो ह्याप्पिनेस कबसम्म हुन्छ? जब तपाईँको पनि त आवश्यकता हुन्छ नि, कसैले आएर बोलिदियोस्। तपाईँ एक्लै एकलकाटे भएर बस्नुभयो भने एक ठाउँमा गएर समाजलाई तपाईँले हेर्नु भएन भने तपाईँसँग सेयरिङ हुँदैन, केयरिङ हुँदैन। तपाईँ एक्लै बस्नुभएको ठाउँमा तपाईँ बिरामी पर्नु भने कसले आएर हेरिदिने हो, एक गिलास पानी कसैले खुवाइदिने हो हैन। त्यति बेला तपाईँलाई कसै केयर गर्ने भएन भने, सेयर गर्ने भएन भने तपाईँ एक्लै धनाढ्य भएर धेरै पैसा कमाएर महलमै बस्नुहुन्छ, तर तपाईँको आफन्तहरूबाट पर हुनुभएछ, उहाँहरूसँग कुनै बोलीचाली छैन, उहाँहरूले तपाईँसँग सम्पर्क गर्नुहुन्न, तपाईँले उहाँसँग सम्पर्क गर्नुहुन्न, त्यो त ठिक छ। तर बिरामी परिसकेपछि जब तपाईँको शरीरमा त्यो शक्ति हुँदैन, त्यो आफू उठेर एक ग्लास पानी खाने तागत हुँदैन, त्यति बेला कसैले हेरिदिएन भने त्यो कति पीडित अवस्था हुन्छ। त्यसैले माया भनेको तपाईँको खुसी भनेको यो भनेको हाम्रो समाजसँग सम्बन्ध छ यसको। जस्तो कि तपाईँले समाज खुसी छ भने तपाईँ पनि खुसी हुनुहुन्छ, तपाईँले समाजलाई केही दिनुभयो भने समाजले तपाईँलाई केही दिन्छ। त्यसैले सेयरिङ र केयरिङ भनेको यो चाहिँ ह्याप्पिनेसको लागि नै हो। अब कतिपय मान्छेहरू मानसिक तनावले गरेर हैन केही समयको लागि चाहिँ समाजबाट टाढा हुनसक्छ, तर यस्तो हुन्छ कि फेरि त्यो तनाव मुक्त भइसकेपछि हैन, जसरी तपाईँको रातको अँध्यारोपछि चाहिँ सूर्य आउँछ, दिन आउँछ, बिहान आउँछ हैन, उज्यालो हुन्छ, त्यसरी नै दुःख पनि जान्छ, त्यो तनाव पनि जान्छ। त्यति बेला तपाईँलाई चाहिँ समाजको याद आउँछ, आफ्नो साथीभाइको याद आउँछ, त्यति बेला गएर मिल्नुपर्ने हुन्छ हैन। जीवनको उतार चढाव भनेको भइरहेको हुन्छ। जबसम्म जीवन छ, जबसम्म हामी सास लिइरहेछौँ, बाँचिरहेछौँ, तबसम्म यो घटना दुर्घटना भइरहेको हुन्छ। कहिले हामी एकदम खुसी हुन्छौँ, कहिले दुःखी हुन्छौँ, तर यसलाई सन्तुलनमा लग्यौँ भने हामीले यो सेयरिङ र केयरिङ, हामीले आफूसँग भएको खुसी अरूसँग बाँड्ने हैन, अरूको खुसीमा आफूले पनि यो शुभकामना दिने, त्यसमा पनि आफू सहभागी हुने हैन, समाजमा सहभागी भएर एकजुट भएर कुनै काम गर्नुभयो भने त्यसको खुसी नै बेग्लै हुन्छ। हामीले भन्नुपर्दाखेरि विभिन्न किसिमका हर्मोनहरू छन्, जस्तो कि सबभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण हर्मोन भनेको डोपामिन हर्मोन भन्ने छ, अर्को सेरोटोनिन भन्ने छ हैन, इन्डोर्फिन भन्ने छ, अक्सिटोसिन भन्ने छ, अन्य हर्मोनहरू पनि छन् हैन। जस्तो कि अब यो के एक्टिभिटीले बढ्ने गर्छ, डोपामिन के कारणले बढ्ने गर्छ, त्यो मस्तिष्कबाट निस्किने हो, मिड ब्रेन भन्ने ठाउँबाट निस्किने हो हैन। यसमा न्युरोट्रान्समिटर भन्ने न्युरोन्सहरू हुन्छ, न्युरोट्रान्समिटर बनाउँछ। पहिला अब यो तपाईँको एलडोपा लेभोडोपाबाट चाहिँ डोपामिनमा कन्भर्ट गर्ने हो हैन। हामीले खाएको प्रोटिनबाट त्यो प्रोटिन जान्छ शरीरमा, त्यो प्रोटिनलाई कन्भर्ट गरेर यो एलडोपा लेभोडोपाबाट डोपामिन बन्यो। यो डोपामिन कुन बेला रिलिज हुन्छ भन्दाखेरि हामी जुन बेला खुसी हुन्छ। अब यो फर इक्जाम्पल उदाहरणको लागि जस्तो हामीले खाना खायौँ, मिठाई खायौँ हैन, खाना खायौँ, अनि त्यसले हामीलाई अलिक खुसी पार्छ, त्यति बेला चाहिँ यो डोपामिन निस्किने हो। डोपामिन निस्केपछि हामी खुसी हुने हो। अर्को भनेको जस्तो हामी कुनै गेम खेल्न गइरहेछौँ हैन, कम्युनिटीमा हैन, मानव क्रिकेट खेल्न गइरहेछ, अब हामीले त्यो जित्यौँ, ल गेम जित्यौँ भने त्यति बेला हाम्रो ब्रेनमा मस्तिष्कमा चाहिँ यो न्युरोट्रान्समिटर निस्किन्छ, रिलिज हुन्छ, हर्मोन निस्किन्छ। त्यो हर्मोनले चाहिँ हाम्रो वेलबिङ, हाम्रो स्वास्थ्यलाई चाहिँ राम्रो गर्ने, हामीलाई प्रफुल्लित बनाउने, हामीलाई खुसी बनाउने हैन, यो काम गर्छ।
अक्सिटोसिन पनि छ, त्यस्तै इन्डोर्फिन पनि छ हैन। यो हर्मोन विभिन्न यसको चलखेलले नै हामी खुसी हुने हो, हाम्रो मुहारमा हाम्रो अनुहारमा चाहिँ मुस्कान आउने हो। अब यो जुन मैले तपाईँलाई भने जीवनको उतार चढाव हुन्छ, तपाईँको विभिन्न समस्याहरू आइपर्छ, तर समस्याहरू आइपरेपछि हामीले त्यसबाट आत्तिनु हुँदैन, हामी दुखी हुनु हुँदैन। तर त्यो समस्याको प्रकृति बुझेर त्यसको समाधान के हुन्छ भनेर त्योतिर लाग्नुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँ कसरी अब आर्थिक मन्दीबाट जुझ्न सक्नुहुन्छ। आर्थिक मन्दीबाट जुझ्नको लागि आफूभित्र के उत्पादन, आफूले के उत्पादन गर्ने अथवा के तपाईँको कुरामा लगानी गर्ने अथवा के तपाईँले सृजना गर्ने, तपाईँले केही कामहरूमा ध्यान दिने अथवा आफ्नो जीवनमा चाहिँ केही तपाईँको व्यावसायिकता ल्याउने, कुनै काम सुरु गर्ने अथवा कुनै सिप सिक्ने। जस्तो मानौ सबै कुरा तपाईँको बन्द छ, मन्दी छ, त्यति बेला पनि तपाईँको अहिलेको परिप्रेक्ष्यमा तपाईँको हातमा एउटा मोबाइल हुन्छ हैन, तपाईँको घरमा ल्यापटप अथवा कम्प्युटर हुन्छ, त्यसबाट तपाईँले विभिन्न कोर्सहरू गर्न सक्नुहुन्छ, अनलाइन कोर्सहरू गर्न सक्नुहुन्छ, आफ्नो डिजिटल स्किलहरू एआई बारे सिक्न सक्नुहुन्छ हैन। त्यो जुन मन्दीको टाइम हुन्छ त्यसमा पनि तपाईँले एउटा स्किल गेन गर्नुभयो नि, त्यो तपाईँको बेनिफिट भयो नि हैन, एउटा सर्टिफिकेट पाउन सक्नुहुन्छ अथवा कुनै युनिभर्सिटीमा तपाईँ इनरोल हुन सक्नुहुन्छ विश्वविद्यालयमा हैन, अनलाइन कोर्सहरू गर्न सक्नुहुन्छ। अथवा त्यो पनि भएन भने तपाईँले एउटा व्यवसाय कसरी सञ्चालन गर्ने भनेर त्यो सम्बन्धी ज्ञान लिन सक्नुहुन्छ। माटो नै खनेर भए पनि त्यसमा दुई चारवटा बिउ केही फल अथवा तरकारीको हालिदिनु भयो भने त्यो तपाईँको पछि गएर चाहिँ एउटा फलफुल हुन्छ अथवा एउटा तरकारी हुन्छ, त्यो तपाईँले आर्जन गरेको चिज हो नि त। त्यो उम्रिँदै गयो भने पनि तपाईँलाई एक किसिमको खुसी हुन्छ। यो त आर्थिक मन्दीसँग जुझ्ने र यो जुन मन्द समाज छ त्यो बेला के गर्ने भन्ने कुरो भयो होइन। अब मानौ कुनै ठाउँमा चाहिँ युद्ध भइरहेछ, त्यो बिचराहरूले त के गर्न सक्दैनन्, त्यति बेला त उनीहरूले प्रे गर्ने हो होइन, यो युद्ध छिटो सकियोस् होइन, त्यहाँ अब सामान्यता होस् त्यहाँ होइन, आउने जाने सहज होस्, कसैको जीवन नजाओस्, नबिग्रियोस् भन्ने। अहिले विश्वभरि त्यो आर्थिक मन्दी आउनुको कारण अथवा तपाईँको जुन हामीलाई आक्रान्त पारेको छ युद्धहरूले होइन, जो खाडी क्षेत्रमा पनि युद्ध भइरहेछ, अब त्यहाँबाट यो तेल आएन भने होइन, पेट्रोलियम आएन, ग्यास आएन भने हामीले कसरी अब दैनिक जीवन गर्ने, कसरी हाम्रो जीवनलाई चलाउने भन्ने यो त हाम्रो लागि चुनौती छ नि त होइन। अब त्यसको अप्सनहरू हामीले खोज्नु पर्यो। यदि पेट्रोल छैन भने इलेक्ट्रिकमा हामी स्विच गर्नु पर्यो। यदि इलेक्ट्रिक स्कुटर एउटा लिनुभयो भने तपाईँ यताउता जान सक्नुहुन्छ होइन, नजिकको कुराहरू तपाईँले चाहिँ भ्याउन सक्नुहुन्छ होइन। हरेक समस्याको केही न केही समाधान हुन्छ। एउटा समस्या आयो भने त्यसको अर्को समाधान हामीले गर्न सक्छौँ। अब यसमा खुसी कसरी हुने भन्दाखेरि यदि तपाईँको मनोवैज्ञानिक तरिकाले तपाईँको मानसिक अब अलिकता स्थिर छैन, तपाईँलाई चाहिँ डर भय चिन्ता भइरहेको छ भने त्यसको लागि हामी मेडिटेसन गर्न सक्छौँ होइन, अनि योगा गर्न सक्छौँ, हामीले प्रेयर गर्न सक्छौँ होइन। आफ्नै घरमा तपाईँ मूर्ति राख्नुभयो होला, तपाईँले चाहिँ भगवान्लाई पूजा गर्नुहुन्छ होला, आफ्नो मनलाई दत्त चित्त राखेर जे जस्तो छ समस्या म त्यसलाई जुझ्न सक्छु, म त्यसलाई चाहिँ सामना गर्छु, म चाहिँ राम्रो काम गर्दै जान्छु, म पोजिटिभ हुँदै जान्छु होइन, समाजलाई म बचाउने कोसिस गर्छु। कुनै समस्या आयो, मानव भूकम्प आयो भने त्यहाँ मैले आफू पनि बच्छु र त्यसपछि भूकम्पपछि जो जो मान्छे हुनुहुन्छ उहाँहरूलाई मैले सहयोग गर्छु, उहाँहरूलाई त्यो पीडाबाट छुट्याउँछु, जहाँ जहाँ उहाँलाई चोटपटक लागेको छ म उहाँलाई बाहिर ल्याएर उपचारको लागि म पहल गर्छु भनेर तपाईँले चाहिँ एउटा प्रण गर्न सक्नुहुन्छ, आफूलाई ब्यालेन्स गर्न सक्नुहुन्छ, आफूलाई सन्तुलित जीवन दिन सक्नुहुन्छ। यसमा विभिन्न कुराहरू हामीले गर्न सक्छौँ। अहिलेको जमानामा तपाईँको हामी आइसोलेटेड भएर एक्लो जीवन भएर पनि हामीले धेरै प्रोग्रेसहरू गर्न सक्छौँ, तर अन्तिममा गएर हामीलाई समाज नै चाहिन्छ, हामीलाई साथीभाइ नै चाहिन्छ, हामीलाई हाम्रो वरपरको पुरा दुनियाँ नै चाहिन्छ हाम्रो प्रगतिको लागि, हाम्रो खुसीको लागि, हाम्रो जीवनयापनको लागि। यसमा विभिन्न कुराहरू छ, मान्छेहरू किन खुसी छैनन् भनेर। एउटा आर्थिक रूपमा पनि धेरै मान्छेहरू दबिनु भएको छ, उहाँहरूको अब आम्दानी स्रोतहरू रिलायबल छैन भने आज आम्दानी भयो भोलि त्यो आम्दानीको स्रोत रहन्छ कि रहँदैन त्यो थाहा छैन। अर्को भनेको अब राजनीतिक अस्थिरताहरू छ होइन, कतिपय ठाउँमा तपाईँको सडकहरू पुगेको छैन, कति ठाउँमा बिजुली पुगेको छैन, कति ठाउँमा विद्यार्थीहरूले स्कुल जानको लागि पेटमा डोरी बाँधेर खोला तर्नुहुन्छ होइन, त्यस्तो त्यस्तो समस्या छ। त्यो त दैनिक जीवनमा उहाँहरूले स्ट्रगल गरिराख्नु भएको उहाँहरूले जुधिराख्नु भएको समस्याहरू छ होइन। त्यस कारणले विभिन्न मान्छे विभिन्न तरिकाले पीडित छ। कसैको के कारणले, कसैको आम्दानीको कारणले, कसैको अब बिमारीको कारणले घरबार सबै थोक छ, तर उहाँहरूलाई चाहिँ निको नहुने रोगहरू लाग्यो भने होइन, लामो समयको दीर्घकालीन रोग लाग्यो भने त्यसले पनि मान्छे दुखी छ होइन। अब कसैको आकाङ्क्षाहरू हुन्छ, योजना हुन्छ, म फलाना ठाउँमा गएर यो पढ्छु होइन, म विदेश जान्छु अथवा म विदेशबाट आउँछु, अथवा कसैको चाहिँ अब कसैले घर बनाउने सोचिरहेको हुन्छ होइन, कसैले आफ्नो छोराछोरीको बिहेबारी गर्न खोजिरहेको हुन्छ। त्यो तपाईँको समयकाल नमिलेको अथवा केही कुराले चाहिँ बाधा अप्ठ्यारा भइरहेको हुन्छ। त्यसैले विभिन्न मान्छे चाहिँ विभिन्न तहबाट विभिन्न कारणबाट चाहिँ दुखी छ। हजुर, अहिलेको समयमा चाहिँ सबै कुरा डिजिटलाइज भयो। जस्तो कि अब जब यो कोभिड भएको थियो त्यति बेला पनि विद्यार्थीहरूले पढ्नको लागि अनलाइन नै क्लासहरू गर्ने होइन, विभिन्न तरिकाले त्यो भयो। त्यसपछि चाहिँ अहिले म्याक्सिमम् तपाईँले पहिला त चिठी लेख्ने चलन थियो, अहिले सबै कुरा इमेलबाटै जान्छ, अथवा अब इमेलको पनि जमाना गइसक्यो, सबै अब वाट्सएपबाट अन्य एप्सहरूबाट हुन्छ तपाईँको सूचनाको आदान प्रदान होइन। त्यसैले अब हामी धेरै जसो काममा, दैनिक काममा चाहिँ यी इलेक्ट्रोनिक्सहरूमा तपाईँको आइटीको होइन, यसमा चाहिँ निर्भर छौँ, यसबाट हामी छुट्टिन सक्दैनौँ। तर यसले एउटा नराम्रो के गरेको छ भन्दाखेरि अब साथी साथीबिच चाहिँ दूरी बढाइदिने होइन, एउटै फ्यामिली मेम्बर बिच चाहिँ दूरी बढाइदिने। जस्तो कि अब एकजनाले अर्कोसँग कुरा गर्नुभन्दा एपमा म्यासेज मात्र गरिदिने। अब पहिला जमाना कस्तो हुन्थ्यो, हामी साथीलाई भेट्न जाँदाखेरि उसको घरसम्म पुग्थ्यौँ हिँडेर, अनि त्यहाँ घर अगाडि गएर चाहिँ उसको नाम बोलाएर ए फलाना आऊ म आएछु भन्थ्यौँ। उसले झ्यालबाट यसो हेर्थ्यो, अनि साथी भयो भने तल आएर ढोका खोल्थ्यो, अनि कि ऊ बाहिर आउँथ्यो कि हामी उसको घरमा जान्थ्यौँ होइन। यसो हेर्ने हुन्छ नि, साथीलाई अगाडिबाट हेर्ने, उसको कुराहरू सुन्ने होइन, यो त एकदम राम्रो चिज हो, सुन्दर चिज हो। अहिलेको जमाना के भयो भन्दा साथीलाई भेट्नै पर्दैन, तपाईँको सबै काम फोनमै भइहाल्छ। उसले होमवर्क गर्नेदेखि लिएर तपाईँको अब पैसा पठाउनुदेखि लिएर तपाईँको कुनै कुराको पेमेन्ट गर्नुदेखि लिएर होइन, कुनै अब ठाउँमा गएर पुग्नुपर्ने काम चाहिँ उसको फोनबाटै हुन्छ। एक किसिमले सहज त भयो, तर मान्छे र मान्छे बिचको जुन सम्बन्ध हुन्छ त्यो चाहिँ प्रत्यक्ष भएन, अप्रत्यक्ष भयो कि तपाईँको। अब के थाहा, अब फोनमा अथवा वाट्सएपमा अथवा यस्तो अब सोसल मिडियामा उसले आफूलाई एकदम खुसी देखाइरहेछ, हाँसिरहेको, घुमिरहेको। अब उसको घरमा अर्कै समस्या हुनसक्छ होइन, उसँग पैसाको कमी हुनसक्छ अथवा उसको घरमा कोही बिरामी हुनसक्छ, ऊ आफै पनि रोगी हुनसक्छ, तर उसले त्यो कुरा चाहिँ बाहिर उजागर गर्न सक्दैन। तर एकजना साथीले गएर चाहिँ अब साथीलाई भेट्यो भने के भयो भने ल तिमीलाई ज्वरो आइरहेछ, तिमीलाई जन्डिस आइरहेछ भनेर त्यो हेर्न सक्छ, उसलाई अस्पतालमा लगेर पुर्याउन सक्छ, उसलाई औषधि किनेर ल्याइदिन सक्छ होइन। एक किसिमले अब भौतिक तपाईँको सुविधाहरू धेरै भयो, तर आत्मीयता चाहिँ कम भयो। जस्तो अब एउटै फ्यामिलीमा भए पनि अब बुवा आमा माथिको तल्ला, छोराछोरी तलको तल्लामा, अब त्यो हेरिराख्ने बानी भयो भने ल छोराछोरी एकै ठाउँमा आएर कुरा गर्ने त्यस्तो हुन्छ। अब बुवा आमा पनि व्यस्त काममा, छोराछोरी पनि स्कुलमा व्यस्त, अब भेट हुनै गाह्रो हुन्छ। त्यस्तोमा के हुन्छ भन्दाखेरि मान्छे चाहिँ कहिलेकाहीँ बहकिने हुन्छ। जस्तो कि अब छोराछोरीलाई बुवा आमाले प्रत्यक्ष हेरेन भने के हुन्छ, छोराछोरी चाहिँ अब गर्नुपर्ने काम आफ्नो दिनचर्याभन्दा अरू काममा चाहिँ व्यस्त हुने, अरू काममा चाहिँ बहकिने, अथवा कहिलेकाहीँ यसले अपराधलाई पनि तपाईँलाई निम्तो दिन सक्छ। नजानिकन नजानिकन पनि एउटै घरमा अब बुवा आमालाई थाहा नहुन सक्छ, बच्चाले गरेको काम त्यो अपराधिक क्रियाकलापमा चाहिँ परिणत हुनसक्छ होइन। त्यसैले जुन हाम्रो मान्छेदेखि मान्छेको सम्बन्ध छ, आफ्नो घर परिवारदेखि फ्यामिलीदेखि आफ्नो छरछिमेक, आफ्नो साथीभाइ, त्यो एकदम महत्त्वपूर्ण छ। अब यो भौतिक सुविधा त आफ्नो ठाउँमा छँदैछ, त्यसबाट हामी टाढा हुनु पनि हुँदैन, तर त्यही समयमा भेटघाट पनि राख्नुपर्छ, आफ्नो इष्टमित्र साथी समाजसँग बोलीचाली पनि राख्नुपर्छ, आफ्नो परिवार बुवा आमालाई त्यत्तिकै माया गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। बुवा आमाले पनि आफ्नो छोराछोरीलाई चाहिँ नजिकबाट निहाल्नुपर्छ, उनीहरूको समस्या के छ, बच्चाको के समस्या छ भनेर हेरेर त्यो समाधान गर्नुपर्छ। बच्चाहरूलाई, शिशुहरूलाई, आफ्नो छोराछोरीलाई, आफ्नो नाति नातिनीलाई दिशा निर्देश गर्नुपर्छ होइन, गाइड गर्नुपर्छ उहाँहरूलाई, कसरी पढ्ने, कसरी समाजमा राम्रो मान्छे बन्ने, कसरी राम्रो सिपहरू सिक्ने, तपाईँको राम्रो काममा कसरी अग्रसर हुने, समाजमा मिलेर कुनै काम कसरी सहकार्य गर्ने, यो कुरा चाहिँ सिकाउनु पर्ने हुन्छ। मान्छेको जीवनमा तलमाथि भइरहेको हुन्छ।
यसमा स्ट्रेस भन्ने एउटा चिज हुन्छ। स्ट्रेस, अब यो चाहिँ दुई किसिमको स्ट्रेस हुन्छ हैन। एउटा चाहिँ डिस्ट्रेस भनेर हुन्छ, DISTRESS, distress. एउटा चाहिँ युस्ट्रेस हुन्छ, EUSTRESS, distress र स्ट्रेस। डिस्ट्रेस भनेको नराम्रो खालको स्ट्रेस हो, यो तनाव हैन। यो तनावले चाहिँ हानि पुर्याउने हुन्छ, डिस्ट्रेस। अर्को भनेको युस्ट्रेस हैन। युस्ट्रेस भनेको यो राम्रो खालको तनाव हो हैन। जस्तो कि कोही मान्छेसँग कसैको झगडा पर्यो हैन, फाइट पर्यो, त्यो भनेको तपाईँको डिस्ट्रेस हो। त्यसमा चाहिँ मान्छेलाई हानि हुन्छ, चोटपटक लाग्छ, उसको पनि अलिकता मानसिकता एकछिनको लागि बिग्रिन्छ हैन, त्यो डिस्ट्रेस भयो। अथवा कुनै दुर्घटना भयो, मान्छे कतै गइरहेछ गाडीमा, उसको एक्सिडेन्ट भयो, त्यो भनेको उसलाई चोटपटक लाग्यो, त्यो भनेको डिस्ट्रेस भयो हैन। मान्छेलाई चाहिँ अब केही कुरा खायो उसले हैन, त्यसमा मानौ विषादी जस्तो पर्यो, ऊ बिरामी पर्यो, त्यो डिस्ट्रेस भयो। यो भनेको नराम्रो असरहरू। स्ट्रेस जसले हानि गर्छ त्यसलाई हामीले डिस्ट्रेस भन्छौँ। अर्को युस्ट्रेस। युस्ट्रेस भनेको कस्तो भन्नाले कुनै मान्छेले चाहिँ खेलकुदमा भाग लियो हैन, खेलकुदमा भाग लियो भने उसको पसिनाहरू निस्किन्छ हैन, अलिक फुर्तिलो हुन्छ त्यो मान्छे, उसको अब जुन टेन्सनहरू लिइरहेको थियो त्यो टेन्सन मुक्त हुन्छ हैन, अरू कुनै तनाव लिइरहेछ भने त्यो तनाव मुक्त हुन्छ, एकछिनको लागि खुसी हुन्छ। जस्तो कुनै फुटबल अथवा भलिबल खेल्यो भने उसको एक्सर्साइज जस्तो भयो नि, एक्सर्साइज भयो, उसको स्वास्थ्यलाई राम्रो गर्छ। यसलाई हामीले युस्ट्रेस भन्छौँ। जो स्ट्रेसले चाहिँ शरीरलाई अथवा मानिसलाई राम्रो गर्छ त्यसलाई हामीले युस्ट्रेस भन्छौँ। जस्तो कोही मान्छे चाहिँ अब माउन्टेनियरिङ गयो, हाइकिङ गर्न गयो हैन, उसको लागि त एक किसिमको एक्सर्साइज भयो नि। त्यहाँ गएपछि उसको लङ्सको अक्सिजनेसन राम्रो हुन्छ, उसको फिजिकल मसल बिल्ड राम्रो हुन्छ, मसलको एक्टिभिटी हुन्छ, मांसपेशीहरू बलियो भएर आउँछ, उसको हिम्मत बढ्छ। यो भनेको स्ट्रेस भयो। त्यसैले स्ट्रेस दुई किसिमको हुन्छ, युस्ट्रेस, डिस्ट्रेस। हामीले आफ्नो लाइफमा चाहिँ जहिले पनि पोजिटिभिटी राख्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ। मानौ कुनै बेला, कुनै समयकाल अथवा कुनै वातावरणमा चाहिँ हामीलाई अब यो मन परेन हैन, मानौ कतै द्वन्द्व भइरहेछ अथवा आफूलाई मन नपर्ने भयो, अवाञ्छनीय कसैले चाहिँ एप्रोच गर्यो हैन, welcome नहुने खालको कुराहरू भन्यो अथवा कुनै अब यो दुर्व्यवहारहरू गर्यो अथवा आफूलाई त्यहाँ राम्रो लागिरहेको छैन भने त्यो इन्भाइरोमेन्टबाट आफूलाई चाहिँ स्केप गर्नुपर्छ। त्यो इन्भाइरोमेन्टबाट सकभर त्यहाँबाट छोडिदिने, अर्को आफ्नो सर्कल बनाउनुपर्छ। त्यही इन्भाइरोमेन्ट, त्यही सोसाइटीमा बसिराख्यो भने त्यहाँ मान्छेहरू टक्सिसिटी हुन्छ। त्यो टक्सिसिटी भने विषाक्तता, कसैले अब नराम्रो बोलिदिने, नराम्रो देखाइदिने हैन, मिसरिप्रेजेन्ट गरिदिने, त्यस्तो भयो भने त्यो सोसाइटी एक दुईजनाले त्यस्तो गर्छ, अरू सपोर्टिभ छ भने तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ। तर सबैजना नै तपाईँको एगेन्स्टमै सोचिरहेछ, बोलिरहेछ भने त्यहाँ आफूलाई जस्टिफाई गरेर काम हुँदैन। तपाईँले त्यो इन्भाइरोमेन्ट छोडेर, त्यो सर्कल छोडेर त्यहाँबाट सेफली चुपचाप त्यहाँबाट निस्केर आफ्नो सर्कल जहाँ तपाईँलाई welcome गर्छ मान्छेहरूले, जहाँ तपाईँलाई राम्ररी बुझ्छ, तपाईँको इज्जत गर्छ, त्यहाँ त्यो सर्कलमा इन्टर गर्नुपर्ने हुन्छ। यो एउटा इन्भाइरोमेन्ट नै स्केप गर्ने। तर यो भन्न जति सजिलो छ त्यस्तो सजिलो चाहिँ छैन। जस्तो अब वैवाहिक जीवनमा पनि कहिले के हुन्छ, हस्बेन्डको साथीहरू उसले चाहिँ नेगेटिभली सोचिरहेको हुन्छ, के के भनिदिरहेको हुन्छ, वाइफलाई अप्ठ्यारो हुन्छ नि त। अब हस्बेन्डलाई छोडेर जाउँ त्यो पनि हुँदैन हैन। त्यो इन्भाइरोमेन्टलाई चेन्ज गर्न, त्यहाँबाट स्केप गर्न गाह्रो हुन्छ भन्दाखेरि। तर तपाईँ कुनै वर्क प्लेसमा हुनुहुन्छ, कुनै स्कुलमा हुनुहुन्छ, त्यहाँ तपाईँलाई राम्रो भइरहेछ भने स्कुल चेन्ज गर्न सक्नुहुन्छ हैन। त्यो एउटा भयो। यो आफूलाई चाहिँ सेफ गार्ड गर्ने, आफ्नो इन्भाइरोमेन्ट कहाँ राम्रो छ त्यो हेर्ने, त्यतातिर सिफ्ट हुने, यो भयो। अर्को के भनेको तपाईँको कुनै एक्टिभिटीमा इन्भल्भ हुने। जस्तो तपाईँ योगामा इन्भल्भ हुन सक्नुहुन्छ, तपाईँलाई एकदम स्ट्रेस छ, तपाईँ ह्याप्पी हुनुहुन्न लाइफबाट भन्दाखेरि आफ्नो वर्कलोड चाहिँ अलिक कम गरिदिनुहोस्। कतिजना मान्छे हुन्छ काम गरेको गरेकै गर्छ, बिहान 6 बजीदेखि काम गरेछ रातिको 11-12 बजीसम्म हैन। अब कोही ग्रोसरी सपमा, कुनै होलसेल मार्केटमा बिहान 6 बजीदेखि नै अब त्यहाँ तरकारी बोकेर गाडीमा लगेर बिहानदेखि तरकारी बेचिरहेको हुन्छ, दिउँसो पनि तरकारी बेचिरहेछ, अनि राति भयो राति पनि लगेर ठेलामा तरकारी बेचिरहेछ हैन। उसलाई कहिले सुख नै छैन हैन। त्यसो भए त्यो मध्ये पनि अब बिहानको टाइम अथवा बेलुकाको टाइम हैन, अलिकता आधा घन्टा 1 घन्टा योगा गर्ने आफ्नो हैन, कतै जोइन हुने हैन, अथवा म्युजिक क्लासमा जोइन हुने, सङ्गीत सम्बन्धी त्यो आफू सङ्गीत बजाउन सिक्ने हैन, अथवा साथीभाइहरू कहाँनिर आफ्नो एउटा सर्कल हुन्छ त्यहाँनिर जोइन गर्ने। त्यसले के हुन्छ, तपाईँको स्ट्रेस तपाईँलाई अलिकता स्पेस दिन्छ कि त्यो स्पेस दिइसकेपछि तपाईँलाई चाहिँ आफ्नो जीवन यो शैली चाहिँ सजिलो भएर आउँछ। अहिले के भएछ भन्दाखेरि कतिपय ठाउँहरूमा यस्तो पार्कहरू बनिरहेछ, काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा खोलाको छेउमा पार्कहरू छ होइन। जस्तो हाम्रो यहाँ विष्णुमती लिङ्क रोड छ नि, त्यहाँनिर चाहिँ साइड साइडमा पिच रोड छ, त्यसको बिचमा पनि पार्कहरू छ के। म बिहान के हेर्छु भन्दाखेरि थुप्रै महिलाहरू हुनुहुन्छ होइन, अब दिदीबहिनीहरू, बजैहरू पनि हुनुहुन्छ, उहाँहरू सबैजना ग्रुप बनाएर त्यहाँ जानुहुन्छ बिहान 6 बजीदेखि 5 बजीदेखि। अनि त्यहाँ गएर डान्स स्टेपहरू गर्नुहुन्छ, म्युजिक बजाएर ग्रुपमै एउटा अब त्यो योगा गर्नुहुन्छ, सानसानो बच्चाहरूले फुटबल खेलिरहेको हुन्छ त्यहाँ होइन, गेम्सहरू खेलिरहेको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको अलिकता पोजिटिभिटी, आफ्नो इनर्जी आए जस्तो हुने कि, राम्रो इनर्जी आएको जस्तो, आफू आफ्नो हेल्थ र आफ्नो सेल्फ लभ हुने कि भन्नाले आफूलाई चाहिँ एउटा राम्रो फिल हुने, आफ्नो खुसी व्यक्त हुने त्यस्तो होइन। अनि त्यसले गर्दाखेरि तपाईँको दिनभरिको काममा पनि एक्टिभ भइराख्ने, सकारात्मक सोच्ने त्यस्तो हुँदो रहेछ होइन। अब यो के भन्दाखेरि ह्याप्पिनेस हुनको लागि तपाईँले आफूलाई सेल्फ लभ चाहिँ गर्न सिक्नुपर्छ। भने पहिला म आफूलाई माया गर्छु अनि पो अरूलाई माया गर्छु होइन। आफूलाई माया नगरेर, आफ्नो हेरचाह नगरेर म अरूलाई मात्र माया गर्छु, अरूलाई मात्र हेरचाह गर्छु भन्दा त्यो पनि अलिकता निर्दयी हुन्छ, जीवन तपाईँको निर्दयी हुन्छ होइन। अब जस्तो कतिपय बुवा आमाले चाहिँ छोराछोरीलाई माया गर्नुहुन्छ, छोराछोरीलाई नयाँ लुगा किनिदिनुहुन्छ, कपाल कोरिदिनुहुन्छ, स्कुल पठाइदिनुहुन्छ, उसको लागि भनेर खाना पकाइदिनुहुन्छ, खाना टिफिन गरिदिनुहुन्छ, मेहनत गरेर पैसा जम्मा गर्नुहुन्छ, स्कुल फी तिर्दिनुहुन्छ, सबै गरिदिनुहुन्छ होइन। तर उहाँले आफूलाई बिर्सिनुहुन्छ कि ल मैले पनि मिठो खाउँ, म पनि कतै घुम्न जाउँ होइन, म पनि राम्रो लुगा लाउँ भनेर त्यो चाहिँ उहाँहरूको फिलिङ्स नै आउँदैन कि जे गर्छु म बच्चाको लागि गर्छु भन्नुहुन्छ। त्यस्तो भयो भने उहाँको जीवन पनि त्यति खुसी नहुन सक्छ, उहाँको जीवन चाहिँ निर्दयी हुन्छ। त्यसैले बच्चाहरूलाई माया गर्नुहोस्, आफ्नो साथीभाइलाई माया गर्नुहोस्, तर सबभन्दा पहिला आफ्नो पनि केयर गर्नुहोस्, आफू पनि मिठो खानुहोस् कहिलेकाहीँ होइन, सधैँ गर्नु पर्दैन, आफू पनि राम्रो लुगा लगाउनुहोस्, घुम्न जानुहोस् होइन, आफ्नो परिवार नातेदारहरू कहाँ भेट्न जानुहोस् होइन, आफूलाई पनि राम्ररी प्रेजेन्ट गर्नुहोस् होइन। त्यो कोही भेट्ने बित्तिकै रिसाइहाल्नु पर्ने केही छैन, त्यो मान्छेले तपाईँलाई केही दिँदा पनि दिँदैन, तपाईँले उसलाई केही दिने पनि होइन, त्यसैले त्यसमा रिसाएर कामै छैन। आफूलाई पहिला माया गर्नुहोस्, आफै खुसी हुनुहोस्, त्यसपछि चाहिँ आफ्नो वरपरको साथीभाइ, आफ्नो परिवार त्यतिकै खुसी हुन्छन्। तपाईँ खुसी हुनुभयो भने, तपाईँ पोजिटिभ हुनुभयो भने तपाईँको छरछिमेक, तपाईँको साथीभाइ, तपाईँको बुवा आमा, छोराछोरी सबै खुसी हुनुहुन्छ। मैले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के सन्देश दिन चाहन्छु भन्दाखेरि हामीले मेहनत गरौँ, राम्रो कामतिर हामी अग्रसर हौँ, हामी मिलेर समाजलाई अझ बलियो बनाऊँ, हामी आम्दानीको स्रोतहरू हेरौँ, नयाँ नयाँ काममा हामी सिकौँ होइन। विद्यार्थीहरू जो हुनुहुन्छ उहाँले राम्ररी पढ्नुहोस् होइन, कुनै पनि यो आपराधिक कार्यमा तपाईँहरू संलग्न नहुनुहोस्, समाजलाई बचाउँ होइन, आफ्नो आय आर्जन गरौँ, आफ्नो शिक्षा र तालिम चाहिँ राम्ररी लियौँ होइन। हामीले आज एक एक स्टेप, एक एक पाइला चाहिँ राम्रो काम गर्दै गयो भने हाम्रो भविष्य त्यतिकै राम्रो हुन्छ। हामीले कुनै पनि सम्पत्तिलाई नष्ट नगरौँ, कुनै तोडफोड नगरौँ होइन। हामीले आफूभित्र चाहिँ दत्तचित्त भएर यो हाम्रो समाज हो, हाम्रो देश हो, हामी सबै नेपाली हौँ भनेर एक अर्कालाई सहयोग गरौँ, पाइला पाइलामा सहयोग गरौँ, हामीले राम्रो कामको थालनी गरौँ, राम्रो सोच राखौँ एक अर्काप्रति, कुनै पनि द्वन्द्वमा हामी नलागौँ होइन, कुनै पनि नराम्रो चिजमा हामी नलागौँ। जतिसुकै तपाईँको यो सुर्तीजन्य पदार्थहरू छ अथवा मादक पदार्थहरू छ त्योबाट हामी टाढा बसौँ, त्यसको बेचबिखन पनि नगरौँ होइन। अनि हामीले चाहिँ कुनै पनि सेवन यस्तो चिजको नगरौँ, जस्तो चुरोट भयो, खैनी, सुर्ती, यसले रोग मात्र निम्त्याउँछ। हामीले स्वस्थकर खाना खाउँ होइन, स्वस्थकर खाना खाउँ, समयमा प्रशस्त मात्रामा पानी पिउँ होइन, आफ्नो स्वास्थ्यको ख्याल गरौँ, योगा गरौँ अनि राम्रो काममा हामी अग्रसर हौँ। त्यसरी हामी एक अर्कालाई सपोर्ट गरौँ। यो वर्ष हाम्रो नेपाल अझ राम्रो हुनेछ, हाम्रो समाज अझ सुन्दर हुनेछ, हाम्रो सहर अझ सुन्दर हुनेछ, हामी अझ सबल हुनेछौँ भन्ने मेरो यो सन्देश छ। हस्, धन्यवाद।